A complete bundle of art, information and entertainment. NKTV.
बेच्छु बुढा चटपटे किनिदिउ र भटभटे, मायाले दिल भरियो हाम्रो पैसा सधैँ हरियो।
धेरै नउ फुरफुरु, चटपटे बेच खुरुखुरु, व्यापार घाटामा जाला रुनु पर्ला धुरु धुरु।
रुनु पर्दैन धुरु धुरु, अब नयाँ जिन्दगी हुने भयो सुरु। तिम्रो फोटो त फेसबुकमा चटपटेवाली भनेर पुरै भाइरल छ।
ओइ भाइ साँच्चै हो? आहा, आजको साँझ त मेरो साँच्चीकै शुभ रहेछ।
म कहिले झुट बोल्दिनँ, बरु ढाँट्छु।
दिदी खोल्यौ न के हार्यो भने?
ल अब भाग त कसरी भाग्दो रहेछस् हेरौँ। म चाहिँ किन हिट भइन? म किन हिट भइन? त्यो मनमाया चटपटेवाली भनेर रातारात हिट हुने, म चाहिँ किन हिट हुन सकिनँ?
अनि मैले के गर्नु पर्छ भने?
अझ मैले के हान्नु पऱ्यो त्यो भने, ल मैले के हान्नु पऱ्यो त्यो भने रे त्यो सेल्फी भनेर गरेर फोटो खिच्नु साटो। यो दिदीको पनि एउटा चटक्क परेर राम्रो फोटो खिचेर फेसबुकमा हालिदिए भए न म पनि अहिले रातारात हिट हुन्थेँ कि। तँलाई त म कहाँ त्यसै छोड्छु र, मलाई यति रिस उठेछ।
नहान न दिदी खोलेर जाऊ न। ए भगवान्, कुन दिन यो चटपटेवालीलाई भाइरल बनायो?
के अरे अझ बढी बोल्छस् तँलाई त।
दिदी खोलेर।
अहिलेको सामाजिक सञ्जालले गर्दाखेरि सामान्य घटनाहरू पनि रात रात चर्चामा आउने गरेका छन्। यसको ज्वलन्त उदाहरण हो चटपटेवाली मनमाया।
ओहो, हिजोको मनमाया आजको चटपटेवाली। हेर्दै जाउँ त यो चर्चाले ऊ कता जाली।
मनमाया भाउजू त रातारात हिट भयो नि।
हिट मात्रै हो र सुपर हिट भइछिन् नि।
छक्का पन्जा जस्तै।
छक्का पन्जा भन्दा नि हिट नि। फरक यति हो, छक्का पन्जाले करोडौँ रुपियाँ हात पारो, मनमाया भाउजूलाई फुटिया कौडी मिले छैन।
आदरणीय दर्शकवृन्द, तपाईँलाई स्वागत छ यो एनकेटिभीको विशेष प्रस्तुति कमेडी गाइजमा। हामीले आज प्रस्तुत गर्न गइरहेका छौँ चटपटे बेचेर फेसबुकमा फोटो हाली चर्चित बन्नुभएकी महिला पात्र चटपटेवाली यानि कि मनमाया। तपाईँलाई स्वागत छ।
हजुर स्वागत छ।
मनमायाजी, मतलब चटपटेवालीजी, तपाईँ रातारात चर्चित भइरहनु भएछ, कस्तो फिलिङ्स भइरहेछ?
फिलिङ्स भन्नुभयो? फिलिङ्स चाहिँ भन्नुपर्दा होइन एकदम भइरहेछ, त्यो फिलिङ्स भइरहेछ मलाई। हजुर भइरहेछ।
एकदमै राम्रो फिलिङ्स भएको छ उहाँलाई, मेरी दिदी माई।
ठिक छ ठिक छ, हामी मिलाएर प्रसारण गरिदिन्छौँ। हामीलाई एउटा कुरा बताइदिनुहोस्, तपाईँलाई निकै हिरोइनको अफर आइरहेछ, के सोचिरहनु भएको छ?
हिरोइन होइन त, लाइक हिरोइन अब डक्टरको डक्टर नि है, भडारीको भडार्नी, हिरोको हिरोइन है। लाइक हिरोइन भनेपछि चाहिँ है खासै मलाई त्यो हिरोइन बन्न चाहिँ खासै इन्ट्रेस्ट छैन है, इन्ट्रेस्ट छैन भनौँ न। जस्तो सबैजनाले भनेपछि चाहिँ है हल्का फिङ्स आउँदो रहेछ के, त्यस्तो भन्नु न, बुझ्नु न, फिङ्स आउँदो रहेछ है।
के का हिरोइन के का फिङ, खुरुक्क चटपटे बेच्न हिँड। यस्तै पारा हो भने आउला दुःखका दिन।
एक्सक्युज मी, यो श्रीमान भनेको चाहिँ नि है लाइक कस्तो भने डिस्टर्ब के हुन्छ नि, लाइक बाधा के।
ठिक भन्यौ दिदी, यी श्रीमान भनाउँदा जहिले श्रीमतीलाई तल पार्न खोज्छ। तिमी हिरोइन बन्दा के बिग्रिन्छ? तर एउटा कुरा चाहिँ गल्ती गर्यौ नि।
के कुरा भाइ?
क्युज मी होइन, क्युज मी। क्यामेराले यस्तो यस्तो खिच्ने टक्क।
ए ल ल, मैले सबै बुझिसकेँ। क्युजमी भयो भने किजमी भए पनि हामी मिलाएर प्रसारण गरिदिन्छौँ। ल त है,
हुन्छ हस्।
कोही तरकारीवाली कोही चटपटेवाली, चोखो माया हरायो सबको मनजाली। अब जान्छस् नै भने घरमा ल्याइदिएर जान त साली।
सबलाई मन पर्थ्यो यो ओठको लाली, अब मन पर्छ चटपटेवाली। हुनेवाला हिरोइनलाई धेरै किचकिच नगर है खालि, आफू त सर गइन्छ यसपालि।
ल बहिनीलाई के के आउँछ त्यो गरौँ पहिला।
मलाई सर
पोज्दै भनेको क्या, पोज्दै भनेको त्यहाँ चटक्क गरेर यस्तो गरिदियो त।
हो, पोज भनेको बुझेको छैन?
पोज भनेको चाहिँ के हो नि?
पोज भनेको फोटो खिच्दा कसो गर्छ त भन त?
अस्ति नै होटलमा अन्डाको पोज भनेको
थिएँ। बाई यो छ नि, यो हातले यो सरलाई यस्तो पार त, अनि टक्क पार त, यस्तो क्या?
यस्तो सर?
होइन हौ, होइन, यस्तो कम्मरमा पार न यसरी, यसरी यो सललाई यताबाट यसो। भाइ एकछिन एकछिन भाइ, म फोटोग्राफर हो, तिमी बस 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 बस। बहिनी अघि मैले सिकाएको गर त।
मेरो दिदीलाई भिनाजुले बाइक कसैले टच गरेको छैन त के गर्नु मैले?
ए भएन के भएन, हे त्यो यो समाएको भएन के, रसी समाए जस्तो भयो।
फोन पनि कम्मरमा बेर्दैन एकचोटि पटुका कसो जस्तो।
ए है यहाँ सुन, तिमी यहाँ सुन, तिमी सिकाउने भए तिमी सिकाऊ है।
अँ हुन्छ सर, त्यस्तो मलाई पोज आउँछ सर।
अनि हिरोनी बन्नु पर्दैन, मोडल बन्ने हो यहाँ।
मलाई लाज लाग्छ। त्यो त पर्छ।
थोरै कम गर।
धेरै चाहिँ नसार है।
अब म सार्दिउँ,
यति भए हुन्छ।
के गरेको
अलि साह्रो न हो यो भयो त। ए भाइ, हे तेरि भाइ नगराउनु तिमी,
नछुई गर्दा हुँदैन।
ए
यो तिम्रो को हो? बहिनी अब यस्तो गरौँ, एउटा यो सल बनाएर खिचौँ है, है ल ल यसो गर त,
मेरो दिदीको सानो हो,
यसो यस्तो गर त, भएन हो, कस्तो थोरै गर है। के गरे भने यो भएन नि, त्यो झार्नु त र हे तेरि पनि के गरेको क्या, यो त भएन हौ, त्यो अलिक तल झार बहिनी, त्यो हात मिलेन, त्यो हात मिलेन क्या, यस्तो यस्तो भनेको यस्तो होइन हो, कम्मरमा यसरी हो।
कम्मरमा हात राख्दै भनेको क्या, कम्मरमा राख्दै नि त, राख्दै कम्मरमा राख्दै। त्यो नछुई गरे हुँदैन।
अब भइन्छ हिट मोडल। ल ल ल ल ल है, एकछिन है, एकछिन है, एकछिन, ल ल ल ल यहाँ हेर, यहाँ हेर, ल खै हाँस्यो खै त। आच्छा
कहाँ यस्तो त हुँदैन नि त, यो
यस्ता मान्छे त आउँछन् फिल्म खेल्न, मोडल बन्न, कसरी हुन्छ हौ?
यो त नराख्नु हजुर।
नगर्ने हो,
यो खाली ठाउँमा चाहिँ मेरो टाउको राखेको हुँदैन,
हुँदैन।
हुँदैन हुँदैन।
कति डिस्टर्ब गरेको हँ तिमीहरूले मलाई?
टाउको हुने भए भए त्यो किन चाहिन्थ्यो?
मैले हिरोइन बन्नु पर्दैन? चुप लागेर जाऊ।
गर्नु
टाउको चाहिँ
सरलाई
चुप चुप लागेर त्यहाँ बस्ने, धेरै नबोलिकन,
नाक मात्रै
मान्छेहरू आउँछन्।
अलि मिलाएर मिलाएर खिचिदिनु सर, मिलाएर ल सर।
धेरै चाख्ने नभइकन बस्ने।
म निकालिदिउँ तपाईँलाई बाहिर, निकालिदिउँ?
सर छोडिदिनु, अब हल्ला गर्दैनन्, मैले भने हल्ला
यहीँ बस्ने हामी।
अलि उता अलि अलि उता।
नगरिकन बस, बुझिस्?
ल यहाँ हेर, हेर्छु है, एकछिन हेर्छु है। हो यो हो नि तरिका। अब बसेर बस तपाईँहरू, बस।
बस्नु त
भएन नि बहिनी,
हो यसरी बसेर पनि खिच्ने हो नि त।
हो बसेर त खिच्ने हो, तर बसेर चाहिँ भएन क्या बहिनी। यसरी बसौँ त, यसरी
यसरी सर।
मैले बस्दिँदा हुँदैन यसरी।
हुँदैन भाइ, तिमीले हुने भए किन चाहिन्थ्यो भने
कति डिस्टर्ब गरेको, चुप लागेर बस्न।
अनि बस बस भन्छ त, अनि
छोड्दैन यता पछाडि सर,
तिमीलाई भने हो त, हो तिमी त अघि बसिरहेको छौ नि। यसरी बस ल, यसो गर, ल यसो गर, यता गर, यता यता यसरी यसरी मस्त गर्छु है।
मिलाएर खिचिदिनु है सर, मिलाएर।
नै नै नै, माथि त नसार्ने सर।
मान्छेले के के देखाउँछन् फिल्म लाइनमा र त हुँदैन, तिम्रो त भाग्य बलेको छ। यसो गर ल यता यता, यति यति हुँदैन क्या बहिनी, हुँदैन, मिल्दैन, राम्रो देखिन्न हेर,
सर यति मात्रै सार्दा हुन्छ है?
त्यतिले मिल्दैन सर।
मिल्दैन क्या भाइ, हेर त राम्रो देखियो त। यहाँ सुन, फिल्म लाइनमा मोडल बन्ने हो भने अलिकति देखाउनै पर्छ, राम्रो देख्नु परेन।
अनि कस्तो राम्रो देखियो त यस्तो गर्दा।
भोलि पत्र पत्रिकामा आउँछ, सबैले हेर्छन्, आहा कति राम्री भन्छन्, त्यसरी हुने हो कि पब्लिसिटी। खै कुरो बुझ्या, हल्का माथि गर, आफै गर नि त, म गरिदिउँ। थोरै थोरै गर, थोरै गर।
होइन म आफै गर्छु।
हो good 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 good.
त्यहाँभन्दा चाहिँ नगर है, त्यहाँभन्दा नगर।
भाइ यो पालि त गाह्रो छ,
कति बोलेको तिमी, चुप लागेर बस न।
ल मिलाएर गर त, मिलाएर गर ल।
आफै गर्नुहोस् ल। थोरै अनि थोरै थोरै माथि गर, थोरै थोरै अझ थोरै, यो के गरेको थियो, नहसाउ न, थोरै माथि गर अझ
सरले भनेको गर्नु पर्दैन। सर यति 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 सर यति
हात मात्रै माथि गर्ने दिदी, यो चाहिँ नहार्नु।
यता के थोरै
चुप बढी बोल्छ सर। यति भए त हुन्छ होला है।
होइन, तिग्रासम्म लानै पर्छ, नभए सारो यहाँसम्म दाइसम्म सारो राम्रै देखिन्छ।
ओइ तिग्रा खिचस् भने मेरो तिग्रा खिच, यहाँ खिच, तिग्रा खिच,
त्यो खिच, मेरो पनि खिच, तिग्राको पहाडै ठेलाइदिन्छु यहाँ।
ए चुप चुप,
चाँडै तिग्रा खिच भने खिच।
कुर्कुच्चा खिच्छस्, कुर्कुच्चा
हे भगवान, कति डिस्टर्ब गरेको।
भयो भयो, तिम्रो पुग्यो बहिनी।
अनि सबै देखाउनु पर्ने हिरोइनलाई चाहिँ
ए बहिनी को हो मेरो?
यो चाहिँ मेरो बुढा, ऊ चाहिँ मेरो भाइ।
भाइ तिमीले
हेर बहिनी, यस्तो हुन्छ भने म फोटो पनि खिच्दिनँ, तिमी हिरोइन पनि बन्दिनौ। यो मेरो ठोकुवा हो ल, मैले भनिदिएँ। भगाउ यिनीहरूलाई, खुर्को घर पठाऊ, होइन भने म काम गर्दिनँ है, मैले भनिदिएको छु।
के हो तिमीहरूको पारा हँ? मलाई हिरोइन बन्न नदिने भयो है तिमीहरूले। कति डिस्टर्ब गरेको, फोटो खिच्न दिनु छैन, केही दिनु छैन, बुढो सुडो चाहिँदैन मलाई, सरक्कन घर जाऊ तिमीहरू, म हिरोइन बनेर मात्रै आउँछु।
जाऊ जाऊ बेला जाऊ,
के भनेकी तैँले, के भनेकी?
डिस्टर्ब गरेको छ, किचकिच गरेको छ, मान्छेलाई काम गर्न दिनु छैन, छटक्कन घर जाऊ, म हिरोइन बनेर मात्रै घर आउँछु।
यसो तै पनि हिरोनी यिन के त
जाऊ, गइहाल यहाँबाट।
तिमी नै भन हिरोनी।
धेरै बोल्छ तँ चाहिँ।
माछी नि क्या
भैँसीको दुध पनि घट्दै गएको छ, घाँसको थोर भएर हो कि?
जाँड लाउनु नि त तिमीले घाँस काट्न।
त धेरै नगर है, मलाई यहाँ कस्तो रिस उठिरहेछ। उहाँ मान्छेहरू रातारात कोही केवाली भनेका छन्, कोही केवाली भनेका छन्, हिट भएका छन्। ल आफू चाहिँ यहाँ यसरी हिँड्न परेछ। त भाइ भएर दिदीको लागि यसो केही गरौँ भन्ने कुरो सोच्दैन।
अनि तिमीलाई चाहिँ किन हिट हुनु पर्यो त? खुरु खुरु दुध बेच, पैसा गर्न बस।
ओहो, यसले त कस्तो आइडिया सम्झायो भाइ। ल तैँले आइडिया this क्या मलाई। ल उता गएर फोटो खिच त। अब एउटा टक्क दुधवाली भनेर फेसबुकमा हाल्नुपर्छ। जा उता फोटो।
हिट बनाउनलाई
अनि पखाइ म पोस्ट दिन्छु क्या, आफू पनि हिट हुनु पर्यो नि त।
अलि राम्रो पोत न, राम्रो पोत पोत।
पक्का म हात लाएर पोस्ट दिन्छु पक्का।
राम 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 राम। त दुधवाली चाहिँ होइनस्, सत्यानाशवाली बन्ने चाहिँ कन्फर्म छ। ल हेर त, यत्रो दुध मेरो टाउकोमा घोप्ट्याइदिए छैन? तैँले के दुधले नुहाएको मान्छे बनाउनु खोजे कि? यो त दुधले नुहाएको मान्छे हो भनेर गाउँमा समाजमा मेरो चर्चा चल्ला, मान्छेहरूले फोटो खिच्लान्, अन्तर्वार्ता लिएलान्। म फोटो खिचेर अन्तर्वार्ता दिउँ कि तेरो बाउको धन्दा गरौँ? ए नकचरी, हेर त ल, यत्रो दुध न बाछा मुखा न मान्छे मुखा। तँलाई दुध बनाउन कति गाह्रो छ भन्ने कुरो थाहा छ कि छैन? घाँस चाहियो, कुँडो चाहियो, पराल चाहियो, त्यति मात्रले पुग्छ? घाँस खाएर कुँडो खाएर मात्रै दुध हुन्छ? गर्भ हुनु पर्यो, 6-7 महिना गर्भ बोक्नु पर्यो ल्याएर। त्यति दुःख गरेर बनाएको दुध घोप्ल्याएकै मेरो टाउकोमा घोप्ट्याइदिए। दुध कसको टाउकोमा घोप्ट्याउँछन् थाहा छ तँलाई? भगवान् शिवको टाउकोमा घोप्ट्याउँछन्। के तैँले मलाई भगवान् शिव देखे कि? तैँले दुध मेरो टाउकोमा खन्याएको भगवान् शिवलाई थाहा पाएर भगवान् शिव रिसाउनु भयो भने उहाँको रिस कसले तेरो बाउले कम गरिदिन्छ? नखर मौले, यसले त गाउँ खाने भई। तेरो आँखा फुलो नपरेको म त तँ चाहिँ किन यहाँ ठिङ्ग उभिएर फोटो खिच्ने भइसक्यो?
भयो नि त भयो, कति फलाकिरहे। अब आमाको दुध राम्ररी खान पाएको थिएन रे, त्यही भएर क्यानै खनाइदिए क्या। भाइ आइज क्यान लिएर। म चाहिँ के असर छिटो।
दिदी तगडा थिए बुढा।
भएको
के साह्रो भएको हो,
के हो बाबै, यो भैँसीलाई सुत्केरी बेथा लागेको अरलिरहेछ त, के भयो तँलाई?
के भयो भनेर नसोध्न, ठिक्क टाइममा आइछस् त क्या।
ए
मोबाइल निकाल त।
म मोबाइल ल ठिकै फोन गर्ने हो कि फेसबुक चलाउने?
यता बारीवाला, यता खेतवाला, यता चटपटीवाली, उता तरकारीवाली, म पनि गएको गइछ। ऊ त्यहाँ गएर यसो दिनु पर्यो, एउटा फोटो खिचेर फेसबुकमा हाल्दे त कतै पखालावाला भनेर हिट भइहाल्छु कि।
कोही भैँसीवाला, कोही चाहिँ गदावाला, कोही चाहिँ फेरि चटपटेवाली रे, कोही चाहिँ फेरि तरकारीवाली। हे भगवान्ले, हिट गर्न गर्नु पर्ने के क्या। अब यो कन्डम लाएर चट्टसँग एक सेल्फी हानेपछि म पनि कस्तो हिट नहुला त हो। गाट्रे कन्डमवाली भएर पोस्ट गर्छु।
ए झाँक्रो फिजेकी नानी, ए कली धपक्कै बली भन्छन्, बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पा पिँढ भने यही हो। त्यो घाँटीमा लाउने चिज हो त्यो। कि तिमीले मफलर सम्झेर ला कि टोपी सम्झेर ला? यो के भन्ने कुरो थाहा छ तिमीलाई? तिमी त पढे लेखेको मान्छे, तिमीलाई पनि थाहा नहुने। अब स्वास्थ्य कार्यकर्ताज्यूले भनेर मै बुढोलाई त थाहा भयो। यो कन्डम हो, यसले गर्भ निरोधकको काम गर्छ, जन्मान्तरको काम गर्छ। यो घाँटीमा लाएर सेल्फी खिचेर चर्चामा आउने हो? जे पाए त्यही गर्ने चर्चामा आउनुलाई? यसले यौन रोगबाट पनि बचाउँछ। भाइ फाले कहीँ कि? तिमी चर्चामा त्यत्तिकै आउँछौ। राम्रोसँग पढ, बाउआमाको नाम राख, देशको नाम राख, कुलको नाम राख, त्यत्तिकै चर्चामा आइहाल्छौ नि। यस्तो कन्डम माला लाउनु पर्छ? तपाईँलाई कन्डम आवश्यक पऱ्यो भने स्वास्थ्य चौकीमा माग्न, पसलमा गएर किन्न लाज नमान्नुहोस्। तर यसरी कन्डम घाँटीमा झुन्डाएर फोटो खिच्न चाहिँ लाज मान्नुहोस्। You got my point? अब म पनि भाषणवाला भनेर फेसबुकमा हालिदिउँ कि क्या हो?
हेर न हेर, त्यहाँ टाउकोमा कति नै जुम्रै परास्त गर्छ काम गर्नको अल्छीले। त्यहाँसम्म मैले लिपेको छु, त्यहाँभन्दा उता तैँले लिप्ने।
यति लिप्नेले त्यति पनि लिपे भए हुन्थ्यो नि त, त्यति लिप्दा के बिग्रिन्थ्यो?
अनि खाना त बराबरी खान्छस्, आधा तैँले खाने हो, आधी काम तैँले गर्दा हुँदैन र?
त्यस्तै खाने खाने काम मात्रै गर्न सक्छु, यो लिप्ने सिप्ने काम त गर्न सक्दिनँ म।
त्यही चार थाल लुड्याउनु त जानेछस् नि।
लुड्याउनु पर्यो नि।
हेर न हेर, हिरोनीको सवारी भयो त, तँ पनि साडी चोलोमा हेर त।
अटोग्राफ देऊ त दिदी, अटोग्राफ।
त्यस्तो नभन न बुढा,
एकछिन एकछिन, ए कहाँ यहाँ भित्र, कहाँ भित्र?
ढोका लगाइदे, ढोका लगाइदे। हो
भित्र जाने होइन, हिरोनी बनेर महलमा बस्ने सपना भइसक्यो होला, झुपडीमा त के बस्नुहुन्थ्यो र?
ठिक भनिस् केटा।
त्यस्तो नभन्न भाइ, तिमी पनि त्यस्तो नभन न। वालीको चक्करमा लागेर सहर जाने भएर हिरोइन बन्छु भन्दा झन्डै जिन्दगी बर्बाद भएको थियो।
तँलाई त्यहाँ नाङ्गिन नपाएपछि यस्ता बुढा चाहिँदैन भन्ने हामीलाई लखटेकी होइन। हिरोनी बन्नलाई खुब हिरोनी बनिसक्यो नि त।
के गर्नु त बुढा, मैले जानिनँ, गल्ती गरेँ। तिमीहरूलाई त्यहाँबाट हप्काएर पठाएपछि त के के भयो के के भयो।
यो जाडामा यो वाइनमा तातो पानी हालेर खानुको मजै बेग्लै छ। ल यो पनि तिमीलाई हाल्ने,
के हो सर यो?
यो वाइन हो, खाऊ।
नाइ, म त यस्तो नखाने।
ल तिमीले के भन्ठानेको? तिम्रो गाउँको त्यो कोदाको रक्सी भन्ठानेको होइन क्या? खाएर त हेर। अब हिरोइन मोडल बन्ने मान्छेले खाने नै वाइन हो, होइन डाइरेक्टर साहब?
हो नि, वाइनको नेचुरल फ्रुट्सहरूबाट बन्छ। यसले तिम्रोमा चार्मिङनेस ल्याउँछ, फेसमा ग्लिजिङ ल्याउँछ, फिगर घटाउँछ।
हिरोइनले खाने भनेकै वाइन हो। खाऊ, खाऊ न खाऊ, प्लिज खाऊ न, के खाऊ, सट्ट पार त।
नखाने सर।
यही
तिमी मर्दिनौ, यो विष हो नि भयो। ल चेस गर्ने, चेस गरौँ नि त। ल खाऊ न खाऊ, सुरु सुरुमा मात्रै गाह्रो हेर, खाऊ न भने थाहा पाउँछौ। यो खाऊ, खान्छ कि मासु खाने गरेको छैन?
हुन्छ।
गाह्रो हो, अब हुँदैन नि, यति खाइदियो सिधाइदियो, अब नथपिने अब। यो हो नि, के भयो, गाह्रो भयो? के छ विचार? चिज त रेडी भयो।
भनेपछि त्यहाँसम्म गरिस् होइन त? के गर्नु र तँलाई त, अब कसरी राख्नु त यसलाई?
जति गल्ती गरे पनि तिम्रै बुढी हो क्यारे। अब तिमीलाई सम्झेर फर्केर आएको छु। माया गरेर स्वीकार्छौ भने ठिकै छ, नत्र भने बाटो लाग्छु।
ल ठिकै छ, अब बुढी नै होस्, एकचोटिलाई माफी गरिदिन्छु म, जानु पर्दैन तैँले कहीँ पनि, यहीँ बस। अब यो तरकारीवाली चटपटेवाली भन्दै हिरोनी हुने चक्करमा नहिँड। सबैभन्दा ठुलो कुरो हामी नेपाली।
बुढा, चटपटेको भाँडो कहाँ छ?
के हो भएन, चटपटेको भाँडो खोज्छ नि त दिदी त।
बल्ल त औकातमा आइ त केटा अब बुढी।
अब लु नि त, भोलिदेखि हाम्रो ड्युटी सुरु, चटपटे अब बेच्न थालौँ त, अब कुरो सिद्धियो त होइन। तर यसरी राम्रो गर्यो दिदी, यस्तै हुनुपर्छ, कुरा बुझ्यो?
हो अब चटपटेवाली हो, चटपटेवालीले गर्छ, चटपटेवालीले के गर्छ त भन्दा फेरि फर्केर आएर चटपटे नै बेच्ने काम गर्छ।
नमस्ते, तपाईँहरूलाई यो एपिसोड, यो भाग कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला।
नमस्ते।
अघिल्ला भागहरूमा तपाईँले दिएको सल्लाह सुझावलाई हामीले मनन गर्दै अझ सुधार्दै लगेका छौँ।
पक्कै पनि हजुरहरूले गर्नुभएको कमेन्टलाई नै हामीले मध्यनजर गरेर त्यसमा सुधारहरू गर्दै ल्याउने कोसिस गरिरहेका छौँ है।
र अर्को कुरा तपाईँहरूलाई के जानकारी गराउँ भन्दाखेरि कहिले कहिले हामी गर्दै जाँदाखेरि कलाकारमा फेरबदल हुनसक्छ, त्यसमा तपाईँहरूले खासै डराइहाल्नु पर्दैन अथवा के होला कि भनेर सोचिरहनु पर्दैन।
हामीले राम्रोकै लागि गरेका हुन्छौँ। हाम्रो प्राविधिक समस्या हुन्छ, कहिले कहिले टेक्निकल समस्या हुन्छ, त्यसले गर्दाखेरि कहिले को कलाकार नहुने, कहिले को कलाकार हुने, यो नभए त्यो, त्यो नभए त्यो, त्यसरी हामीले परिवर्तन गरेर काम गर्नुपर्ने अवस्था आउँछ। म आशा गर्छु तपाईँले हाम्रो समस्या बुझिदिनुहुनेछ।
सब्सक्राइब र सेयर पनि गर्न नबिर्सनु होला है।
हस्, thank you.